भक्तपुर बस्छु। भक्तपुर नागपोखरीमा बसोबास, जन्मेको पनि त्यही, अनि पहिलेदेखि नै त्यही छु अहिलेसम्म। फ्यामिलीमा चाहिँ अहिले बुवा हुनुहुन्छ, अनि दाईहरू हुनुहुन्छ, अनि छोरी, श्रीमती। मेरो बाबाको नाम चाहिँ गुनकाजी, कान्छा गुनकाजी कपाली हो। उहाँ चाहिँ हाम्रो चाहिँ फ्यामिली ब्याकग्राउन्ड नै म्युजिसियन ब्याकग्राउन्डबाट भएको भएर उहाँ पनि म्युजिसियनै हुनुहुन्छ। उहाँले चाहिँ स्पेसिफिक चाहिँ मुवाली बजाउनुहुन्छ। मुवाली भन्ने एउटा इन्स्ट्रुमेन्ट चाहिँ जुन नेवार ट्रेडिसनल बाजा हो। अनि त्यो बाजा डबल रिड इन्स्ट्रुमेन्ट ओबो फ्यामिलीमा पर्छ, रिड इन्स्ट्रुमेन्टमा पर्छ। अनि त्यो बाजा चाहिँ अहिले सायद नेपालमा एकदम थोरै मात्र मान्छेहरू छन् बजाउने। अनि बुवाले पनि त्यही बजाउनुहुन्छ। अनि including the clarinet, saxophone, he also play that. हाम्रो चाहिँ खासले फ्यामिली नै म्युजिसियन फ्यामिली भएको भएर पहिलेदेखि बाजै बजाउने अकुपेसन भएको भएर चाहिँ बुवाले पनि अब बाजेसँग अनि हाम्रो त्यो फ्यामिली नै पुरा म्युजिकल इन्भाइरोमेन्टमा हुर्किने भएको भएर अनि यो इन्भाइरोमेन्टले नै अब गर्दाखेरि, तर मेनली चाहिँ बाजेसँगै हो, जेनेरेसन टु जेनेरेसन एडप्टेड गर्दै आएको हो। मैले चाहिँ मुवाली चाहिँ बुवाबाटै सिकेको। मैले पनि खासले मुवालीको हिस्ट्री हेर्नुपर्दा चाहिँ जहाँ नेवारहरूको हिस्ट्री आउँछ त्यहाँ मुवालीको हिस्ट्री हुन्छ। नेवारहरूको एकदम स्पेसिफिक इन्स्ट्रुमेन्ट के हो भन्यो भने चाहिँ अहिले सायद नेवारहरूलाई थाहा नहोला, तर चाहिँ नेवारहरूको आफ्नो बाजा भन्नेकै यो नेवारी ड्रम्सहरू, पछिमा, धिमेहरूसँगै the Mwali is a one of the great instrument होइन। जुनले चाहिँ जुन भन्नुपर्दाखेरि जस्तो पर्कुसन इन्स्ट्रुमेन्टहरूमा चाहिँ यो लालाखिङ, पछिमा, यो अरू ढाँ बाजाहरूले चाहिँ नेवारको प्रतिनिधित्व गरी इन्स्ट्रुमेन्ट जनाउँछ भने ब्लोइङ इन्स्ट्रुमेन्टमा चाहिँ there is a only one instrument is called Mwali. हुन अहिले त नेवारी फ्लुटहरू पनि छन्, तर प्राथमिकता चाहिँ पहिलेदेखि हिस्ट्रीमा चाहिँ मल्ल पिरियडदेखि अथवा लिच्छवी पिरियडदेखि नै मुवालीलाई चाहिँ एकदम प्राथमिकता दिइन्थ्यो। जब कुनै शुभ कार्य हुन्थ्यो अथवा चाहिँ कुनै विशेष फेस्टिभल हुनुहुन्थ्यो, त्यहाँ चाहिँ Mwali is a very compulsory instrument. Without Mwali sound होइन, मुवालीको साउन्ड बिना चाहिँ केही पनि कार्य नहुने, त्यो कार्य रिलिजियस किन नहोस् अथवा चाहिँ कुनै गुड सिग्निफिकेन्ट दिने होइन, त्यस्तो किन नहोस्, त्यहाँ चाहिँ मुवालीको प्राथमिकता र मुवालीलाई चाहिँ अग्रसर राखिन्थ्यो पहिला पनि। मैले चाहिँ खासले मलाई चाहिँ मेरो मेजर इन्स्ट्रुमेन्ट चाहिँ मुवाली नै लाग्छ। अनि त्यो ब्लोइङ मेन खालि ब्लोइङ इन्स्ट्रुमेन्टहरू। अनि तर I got a chance to learn होइन, मैले चाहिँ अरू इन्स्ट्रुमेन्ट सिक्ने मौका पाएँ, लाइक फ्लुट, जस्तो bamboo flute and other recorder and clarinets होइन, and then saxophone and trumpet and the Newari instruments, the percussion instrument धिमे, पछिमा, नौबाजा अनि पर्कुसन इन्स्ट्रुमेन्टहरूमा अरूमा अरू सारङ्गीहरू, त्यो चाहिँ फर्चुनेटली मैले सिक्ने अवसर पाएँ र त्यो पनि सिकेँ र बजाउँछु। खासले नेपाली गभर्मेन्टबाट चाहिँ नि विशेष गरी चाहिँ when we talk about Newar music होइन, नेवार म्युजिकको लागि चाहिँ मल्ल पिरियडदेखि नै एउटा विशेष त्यो म्युजिसियनहरूको लागि भनेर चाहिँ इन्कम सोर्स छुट्टै दिएको हुन्थ्यो क्या पहिले। जुन सोर्सको नाममा चाहिँ कसै कुनै ठाउँमा म्युजिक प्ले गरेको बापत चाहिँ कुनै ठाउँको जग्गा भोगचलन गर्ने अथवा जग्गाबाट आएको बालीहरू चाहिँ अरूले गरिराखेको भए त्यसलाई दिन ल्याउने, किनभने उसको चाहिँ अकुपेसन त्यही भयो नि त, अनि इन्कम सोर्स खालको चाहिँ त्यसरी कुरा हुन्थ्यो। अनि अहिले चाहिँ यो अहिले विभिन्न कुराको हाम्रो गभर्मेन्ट अनुसार रुलहरू चेन्ज हुँदैछ, there is a many many kind of the इभोल्युसनहरू भयो नि त। त्यसले गर्दा पनि अब आजकल त्यो सोर्सहरू जुन चाहिँ फिल्डहरू, जुन चाहिँ इन्कम आउने सोर्सहरू, त्यो चाहिँ अलमोस्ट सबै अलमोस्ट बन्दै भइसकेको भएर चाहिँ अहिले चाहिँ यो इन्स्ट्रुमेन्ट पनि अलमोस्ट कोल्याप्स हुने स्थितिमा छ, डिक्लाइन हुने स्थितिमा छ। खासले त्यसको लागि चाहिँ खासले केही कुरा पनि गर्छु भनेर नहुने रहेछ। पहिले चाहिँ म खासले म्युजिक त अब घरबाटै अलिअलि सिकेको हो होइन, घरबाटै बजाइन्थ्यो। तर घरबाट बजाइने म्युजिक चाहिँ त्यो हाम्रो ट्रेडिसनली ओरली हुन्थ्यो, ओरली सिक्यो अनि सुन्यो बजायो। I don't have knowledge about anything, जस्तो म्युजिक थ्योरी होइन, how to function the music होइन, how to त्यो म्युजिक कसरी क्रिएट हुन्छ र त्यसलाई कसरी फर्म हुन्छ भन्ने खालको कुराहरूको नलेज थिएन नि त। अनि त्यसको बिचमा चाहिँ अब हबीकै कुरा, हबी र अकुपेसनको कुरा गर्दा म चाहिँ बिचमा चाहिँ मेरो प्रोफेसन चाहिँ म्युजिक भन्दा पनि स्पोर्ट बनाउन चाहन्थेँ। अनि I join a taekwondo classes when I was 10-11 maybe, 10-11 वर्षदेखि चाहिँ टेक्वान्डो जोइन गरेर गर्थेँ मैले। अनि अहिले आएर in the last 9-10 years भयो मैले चाहिँ गेमबाट पुरै चाहिँ छोडेको। त्योभन्दा अगाडि चाहिँ अब इन्टरनेसनल लेभलमा गेम खेल्थेँ, नेपालको प्रतिनिधित्व गरी गेम खेलेर। अनि त्यहाँबाट I got chance to meet our professor Götz Matthias Wegner and he appoint me here होइन एज अ म्युजिसियन पहिले चाहिँ। अनि तर केही काम त हुनु पऱ्यो। अनि he appoint me as a security guard. उहाँले चाहिँ एज अ सेक्युरिटी गार्ड चाहिँ मलाई एपोइन्ट गर्ने खालको कुरा हुनु, किन मेरो त स्पोर्ट पनि ब्याकग्राउन्ड थियो। अनि के काम गर्ने भन्दाखेरि स्पोर्ट ब्याकग्राउन्ड भएको भएर फेरि टेक्वान्डो फाइटिङ गेम भएको भएर चाहिँ security guard is the best for him भन्ने खालको पनि कुरा भयो। अनि उहाँले चाहिँ he gave a chance, उहाँले चाहिँ चान्स दिनुभयो मलाई चाहिँ, ल तिमी यहाँ सिक, अनि यो passion is a music also, so you have to learn many things here होइन। अनि त्यही चान्सले चाहिँ अब मैले काम पनि पाएँ अनि सिक्न पनि अरू अधिकांश म्युजिकको कुराहरू सिकेँ होइन। त्यही अवसरमा फर्चुनेटली मैले अरू विभिन्न टिचरहरू जस्तो हाम्रो सरहरू हुनुहुन्छ सबैको नलेज छुन पाएँ। अनि उहाँहरूको नलेज छुन मात्र पाउँदाखेरि त अब हामीलाई पुग्ने जस्तो लाग्छ भने त उहाँहरूसँगै सिक्दाखेरि कस्तो हुन्छ भन्ने खालको पनि कुरा हो नि त। म चाहिँ अहिले 28-29तिर छु, अहिले 28-29तिर छु। अनि केहीमा चाहिँ म 2009देखि चाहिँ काम सुरु गरेको हो मैले। अनि त्यसपछि चाहिँ जब काम गर्दै गएँ, काम गर्दै गएपछि चाहिँ होइन अब आफ्नो म्युजिक, आफ्नो ट्रेडिसनल म्युजिक हुन त म्युजिक बाहेक पनि आफ्नो छुट्टै म्युजिक छ नि, ट्रेडिसनल म्युजिक छ। I am also known as a not just a flute player होइन, I am also known as a Mwali player, local Mwali player पनि हो। अनि मुवाली प्लेयर चाहिँ किन भन्दाखेरि चाहिँ there is a nobody wants to learn Mwali because of the many reason होइन। Some are caste discrimination, some gave राम्रो इन्कम सोर्सहरू छैन म्युजिकमा, त्यो कारणले पनि हो। अनि त्यसले गर्दा चाहिँ आफ्नो त्यो म्युजिक स्किल त छोडेर जाने भयो जेनेरेसनमा, तर ट्रेडिसनल पनि प्रिजर्भ नहुने खालको पनि फिल त छ नि हामीलाई। अनि जब यहाँ केयुमा आयो, केयुको हाम्रो यो एजुकेसन लेभल अर्कै खालको छ। यहाँ चाहिँ मात्र म्युजिक होइन कि यहाँ चाहिँ म्युजिसियन मात्र होइन कि यहाँ चाहिँ म्युजिसियनसिप डेभलप गर्ने ठाउँ पनि भयो कि यहाँ चाहिँ, जहाँ चाहिँ हामीले मात्र म्युजिक सिक्ने होइन कि हाउ के हो हाम्रो आइडेन्टिटी, हाम्रो म्युजिक के हो नि त होइन। म्युजिक त humanly organize sound is called music, but what is our music होइन, आफ्नो म्युजिक के हो नि त भन्ने खालको पनि त्यो कुराहरू सिक्न पाइयो। अनि त्यही कुरा अन्तर्गत चाहिँ आफ्नो म्युजिकमा पनि मैले प्रिजर्भ गर्नुपर्छ, बट how, त्यसको लागि त एजुकेसन लेभल पनि चाहियो होइन। अनि त्यही सिलसिलामा चाहिँ अनि हो पहिले त थोरै थोरै गाह्रो भयो, किनभने मेरो पढाइ त पहिले जमानामा ड्रप गरेको थिएँ मैले। 2000 कतिमा मेबी नेपाली 53-54 सालमै पढाइ छोडिदिएको थिएँ। अनि एकैचोटि पछि चाहिँ ल पढौँ न पढौँ भनेर एकैचोटि एसएलसी एक्जाम दिएर पास गर्दै गर्दै आएर अहिले चाहिँ म ब्याचलर थर्ड इयरमा यहाँ पढ्दैछु।
चाहिँ म्युजिकल प्लेइङमा चाहिँ धेरै डिफ्रेन्स छ, किन ड्याडी र ड्याडीको मेरो आफ्नो बुवाको कुरा गर्दाखेरि पनि बुवाले मलाई ट्रेडिसनली सिकाउनु भएको, म त्यो बुवासँग ट्रेडिसनली नै बजाउँथेँ पहिले होइन। तर जब म चाहिँ अब आएँ यता, अब यता जब म्युजिकको कुराहरू बुझ्दै गएँ नि त, अनि आफूलाई अप्लाई गर्दै गएँ त्यहाँनिर। अब आएर चाहिँ के फिल भयो भने चाहिँ मैले बजाउँदाखेरि र अब ड्याडीले बजाउँदाखेरि धेरै फरक पाएँ मैले। किनभने चाहिँ मैले ड्याडीले बजाएर चाहिँ बजाउनै सक्दैन अहिले, किनभने मेरो ट्रेन्ड चाहिँ के भयो, पुरा घोकन्ती ट्रेन्ड भयो कि अहिले चाहिँ यो मेजर स्केल होइन, स्पेसिफिक त्यो लाउनै पर्छ। तर हाम्रो ट्रेडिसनली चाहिँ त्यस्तो थिएन। ट्रेडिसनलमा चाहिँ आफ्नै खालको स्केल थियो, आफ्नै खालको त्यो साउन्ड फ्रिक्वेन्सीहरू थियो। त्यो कुरा चाहिँ पहिले फलो गर्न सक्थेँ, तर अहिले चाहिँ त्यो कुरा चाहिँ मिस लाग्छ कहिलेकाहीँ मलाई। अनि हाम्रो प्लेइङमा पनि सेम भइरहेको छ। मैले राम्रो त राम्रो गर्न खोजेँ, तर त्यो सँगसँगै आफ्नो ट्रेडिसनली प्लेइङहरू, ट्रेडिसनली स्टाइलहरू त्यो चाहिँ मैले फेरि गुमाउँदै गइराखेको चाहिँ फिल चाहिँ हुन्छ यस्तो कुराहरू। यो खासले मेरो विचारमा, मेरो पर्सनल थिङ्किङमा चाहिँ के लाग्छ भने चाहिँ यो नयाँ पिँढीले सिक्ने कुराहरू छ नि, पुरानो पिँढीले जे देखाए त्यही सिक्ने हो खासले होइन। अहिले आएर हाम्रो सोसाइटीमा, हाम्रो यो इन्भाइरोमेन्टमा के कुरा छ भने चाहिँ मोडर्न म्युजिक होइन, just very similar to flute playing. Flute प्लेयरहरू धेरै छ नि अहिले। Many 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 people wants to learn flute होइन। When they heard some music होइन, कुनै खालको म्युजिक सुन्छ नि, उहाँले फ्लुटको साउन्ड पहिला सुन्छ होइन, अनि अथवा अरू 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 इन्स्ट्रुमेन्ट सुन्छ, तर आफ्नो आफ्नो म्युजिकलाई चाहिँ त्यो म्युजिकसँग कम्पेयर गरी नसुन्ने कि। अनि त्यसले गर्दा चाहिँ आफ्नो म्युजिकप्रति चाहिँ न म्वालीको मात्र कुरा गरिरहेको छैन कि यहाँ चाहिँ सबै इन्स्ट्रुमेन्टहरूको जो नेप्लिज तुङ्नादेखि लिएर हरेक इन्स्ट्रुमेन्टहरू चाहिँ अब हराउने हराउने स्थितिमै छ नि। अब one of them is a Mwali is a ती कुरामा पर्छ। अनि नयाँ Mwali, when we talk about Mwali, there is a nobody wants to learn nowadays. किनभने अघि नै मैले भने त्यहाँ चाहिँ दुई तिनवटा कुराहरू छ। एउटा कुरा चाहिँ that is economic source चाहिँ पुग्दैन। पहिले चाहिँ म्वाली भनेको चाहिँ गभर्मेन्टले नै त्यसको लागि चाहिँ स्पेसिफिक सोर्स राखिदिएको हुन्थ्यो, तर अहिले छैन। अनि पहिले र अहिलेको जीवनस्तर पनि, लाइफस्टाइल पनि चेन्ज छ नि। पहिले चाहिँ म्युजिक भनेको चाहिँ हाम्रो एउटा चाहिँ स्पेसिफिक मान्छेहरूले स्पेसिफिक रिजनको लागि बजाइन्थ्यो, तर आजकल सबै मान्छे बिजी छ, nobody have time होइन, कसैसँग टाइम छैन नि आजकल। अनि म्युजिकलाई खासमा कसले गर्यो त भन्ने गभर्मेन्टको धेरै ठुलो कार्यहरू बाँकी छ गऱ्यो भने। त्यही भएर त हामीले बुझेका मान्छेहरू अब बिस्तारै आफूले गर्न सकेको कुराहरू अप्लाई गर्दै गयो भने चाहिँ यो कुराहरू सक्सेस पनि हुन्छ। गभर्मेन्टले गर्नुपर्ने कामहरू त म्युजिक प्रिजर्भेसनको लागि, इन्स्ट्रुमेन्टल प्रिजर्भेसनको लागि, अनि सबै कुराहरू जुन सोर्स ल्याउने अनि ट्रान्समिसन गर्नको लागि, रिटर्न टेक्स्टहरू कसरी बनाउने भन्ने खालको लागि त्यो सबै कुरा मिलाउनु पर्छ नि त। अब त्यसको लागि त गभर्मेन्टमा भएका मान्छेहरू हुन्छ नि जति, तिनीहरूले म्युजिकै स्पेसिफिक म्युजिकै पढेर गएकोहरू त नहोला, त्यहाँनिर कल्चर पढेर गएको हुन्छ। म्युजिक प्रिजर्भेसन कल्चर पढेकोहरूले कसरी गर्छ भन्ने कुरा पनि हो। त्यस्तै त भन्नु मिल्दैन, किनभने चाहिँ I try to होइन टिच त अरू मान्छेहरूलाई पनि सिकाउन खोजिरहेको छु र सिकाइ पनि रहेको छु। त्यही भएर I am not the last Mwali player त्यो चाहिँ भन्न सक्छ मैले हामी, किनभने जब त्यो कुरा हुन्छ नि, you are last remaining Mwali player, किनभने चाहिँ भविष्य भोलि कसले देखाएको छ, भोलि सत्त एक मजाले कसैले चारी सिकिहाल्ला कि त्यसलाई मभन्दा राम्रोसँग प्रिजर्भ गरिहाल्ला कि होइन। तर त्यो वातावरण चाहिँ बनाउने प्रयास चाहिँ मेरो छ, किनभने मैले प्रिजर्भ म एक्लैले गरेर हुँदैन कि मैले त्यो कुराहरू त ट्रान्समिसन गर्दै जानु पऱ्यो नि। अनि त्यसलाई सबभन्दा पहिला हुनुपर्ने के भने त्यो कुरालाई इजी बनाउनु पऱ्यो, इजी वेमा सिक्ने खालको बनाउनु पऱ्यो। जस्तो पहिले चाहिँ फ्लुटहरू सिक्दाखेरि अरू अरू इन्स्ट्रुमेन्ट सिक्दाखेरि ओरली मात्र सिक्थ्यो नि, अनि तर आजकल के छ रिटर्नमा छ। आजकल रिटर्नमा भएको भएर युट्युब हेरेर अथवा कुनै पनि साइट हेरेर चाहिँ मजाले सिक्न सक्छौँ नि। अब त्यसरी लग्न सक्यो भने चाहिँ उहाँले पनि लास्ट नहोला। फ्युचर प्लान त अहिले भोलि कहिले देखाएको छ होइन। फ्युचर प्लान त अहिलेको लागि चाहिँ मेरो आफ्नै इन्स्ट्रुमेन्ट प्रिजर्भेसन गर्ने हो, सबभन्दा ठुलो प्रिजर्भेसन र त्यो आफ्नै इन्स्ट्रुमेन्टलाई चाहिँ राइजमा ल्याउने हो। जस्तो फर इक्जाम्पल इन्डियन सेनाई पनि is a very similar with the Mwali. Indian shehnai पनि खासै पहिले त्यति राइजमा आएको इन्स्ट्रुमेन्ट थिएन, तर त्यो बेला चाहिँ नेपालभन्दा इन्डियन त धेरै अगाडि हो नि म्युजिकमा पनि भन्नु पऱ्यो भने। अहिले पनि हामीलाई त्यो कुराले चाहिँ खोज्छ, तर चाहिँ लाग्छ कि मलाई पनि कहिलेकाहीँ। अनि त्यही बेला चाहिँ Mwali player the legend Bismillah Khan, Ustad Bismillah Khan, उहाँले चाहिँ त्यो सहनाईलाई चाहिँ एकदम स्केलमा ल्याएर होइन, अनि त्यो कुरालाई फेरि अप्लाई गरेर अनि सहनाईलाई आजको लेभलमा सहनाई भन्ने बित्तिकै वर्ल्डमा सबैले मजाले बुझ्छ नि। त्यस्तै खालको आफ्नो मुवालीलाई पनि म चाहिँ त्यसो इन्ट्रोडक्सन गराउन चाहिँ चाहन्छु in front of the world होइन। अनि त्यो प्लेइङ र इन्ट्रोडक्सन मात्र होइन कि त्यो म्युजिकलाई चाहिँ सबै मान्छेले मन पराएर त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्न चाहन्छु कि anybody wants to learn Mwali as their own instrument, not just Newar and others. त्यही हो खासले आफ्नो कल्चर पहिले त आफ्नो बाजा चिन्नु पऱ्यो, आफ्नो म्युजिक चिन्नु पऱ्यो, अनि त्यो म्युजिकलाई चाहिँ अप्लाई गर्न सक्नु पऱ्यो खासमा। किन फर इक्जाम्पल कुटुम्ब होइन, अप्लाई गरेको हो नि त नेपाली ट्रेडिसनल इन्स्ट्रुमेन्टहरू अप्लाई गर्यो, मान्छेलाई मन पऱ्यो, मेनी पिपल फलो them होइन। आजकल मान्छेले सबभन्दा पहिले के इन्स्ट्रुमेन्ट सिक्ने, इन्स्ट्रुमेन्टको नाम आउँछ नेपाली इन्स्ट्रुमेन्ट भने कि बाँसुरी, मादल, सारङ्गी आउँछ नि। आफ्नो इन्स्ट्रुमेन्टलाई पनि त्यसरी अप्लाई गर्न सक्नु पऱ्यो। अप्लाई गर्नलाई के गर्नु पऱ्यो? स्ट्यान्डर्डाइज गर्नु पऱ्यो। नेपाली कल्चर प्रमोट त गर्नुपर्छ, किनभने चाहिँ जब हामी चाहिँ त्यसको लागि धेरै इक्जाम्पलहरू छन् नि। Recently example Deepak Bajracharya, when he was in USA होइन, युएसए हो कि इङ्ल्यान्डमा हो, उहाँ त्यहाँ हुँदाखेरि चाहिँ स्टेजमा पर्फर्म गर्नुभयो अनि many people comes for the Nepalese band, but they feel there is a rock band or maybe other जेनराको band जस्तो लाग्यो अरे कि तिनीहरूलाई, because there is no Nepalese flow कि नेप्लिज फ्लो नै छैन। They play the guitar, they play the drum होइन, how can we say Nepalese band भनेर त्यो दिपक विष्टलाई पनि त्यस्तो, दिपक बज्राचार्यलाई पनि त्यस्तो खालको खोज्न खोजेको छ नि। भन्दाखेरि म्युजिसियनहरू अहिले त खतराले सिकेर गएको छ, तर पछि चाहिँ फर्केर के हुन्छ, आफ्नो के हो नि त आफ्नो भन्ने खालको कुरा त खोज्दो रहेछ नि त होइन। अब त्यही कुरालाई हामीले इक्जाम्पल लिएर पनि हामी सबैले इभन नेपाली हामी सबै कुनै न कुनै इन्स्ट्रुमेन्टमा त इन्भल्भै छौँ नेपालीहरू। कसैको डम्फु होला, कसैको मेरो मुवाली भने जस्तो, मेरो बाँसुरी भने जस्तो, मेरो नेवारी ड्रम भने जस्तो, कसै न कसैको कुनै न कुनै इन्स्ट्रुमेन्ट छ। त्यो इन्स्ट्रुमेन्टलाई सबभन्दा पहिला त इन्स्ट्रुमेन्ट सिक्नै पऱ्यो, त्यो जेनेरेसन टु जेनेरेसन त्यसलाई थाम्नै पऱ्यो, सिक्नै पऱ्यो। अनि त्यो सिकेर मात्र नभएर त्यसलाई प्रिजर्भेसन चाहिँ त्यसलाई स्ट्यान्डर्डाइज गरेर अरूसँग एक्कम्पनी गरेर त्यसलाई चाहिँ राइजमा ल्याएर त्यसलाई चाहिँ in front of the world ल्याउनु पऱ्यो। अनि पो आफ्नो इन्स्ट्रुमेन्ट अरूलाई चिनाउनु पऱ्यो नि। अनि चिनेपछि अरूले पनि बुझ्जान्छ, ओ त्यो चाहिँ instrument is very similar to our होइन। किनभने मेरो instrument, my instrument is very similar to shehnai, Indian shehnai, in the French instrument bombarde होइन, अनि स्पेनिस इन्स्ट्रुमेन्ट अरू पनि छ होइन। म जब फ्रान्समा थिएँ, फ्रान्समा चाहिँ हाम्रो एउटा ठुलो फेस्टिभल भएको थियो। When I got a chance to meet the many Mwali players, not from the Nepal, from the Spain, from the France, from the Belgium, from the New Caledonia, from the Madagascar होइन, Africa. There is a many many type of the Mwalis family होइन। तर सबैको के छ, they introduce their instrument in front of the world होइन। फ्रम ड्यु कसरी भने चाहिँ प्लेइङ गरेर अरूसँग एक्कम्पनी गरेर राइजमा ल्याएर त्यही कुरालाई अब हामीले अप्लाई गर्नु पऱ्यो। जस्तो फिल्मको म्युजिकहरूमा राखेर भयो कि त्यो इन्स्ट्रुमेन्टहरूलाई होइन। जस्तो आजकल नेपाली फिल्महरू पनि पाउँथ्यो नि, पहिले त अर्कै खालको म्युजिक आउँथ्यो, इन्डियन म्युजिक खालको। आजकल चाहिँ आउँछ नि नेपाली नै आउँछ नि आजकल कुनै कुनै फिल्महरूमा। मान्छेले बुझ्छ नि यस्तो पनि रहेछ भनेर, त्यसले हान्छ नि दिमागमा चाहिँ, ओहो मेरो गाउँपाखामा पहिला यस्तो थियो भनेर। त्यो त प्रिजर्भै भएको हो नि त, होइन? त्यही भएर चाहिँ सबैको माइन्डमा चाहिँ पहिला इन्स्ट्रुमेन्ट कुन इन्स्ट्रुमेन्ट हो नि त, के हो नि त हाम्रो म्युजिक, होइन? हाम्रो आफ्नो बाजा चिन्नु पऱ्यो पहिला। त्यसको इक्जाम्पल त धेरै डाक्टर लोचन रिजाल हुनुहुन्छ, उहाँले सारङ्गीलाई प्रिजर्भ गर्नुभएको। सारङ्गी प्रिजर्भ हुनुमा उहाँको धेरै ठुलो हात छ, होइन? अर्बाजो, जबकि मान्छेलाई थाहा नै थिएन होला कि अर्बाजो भन्ने कुरा पनि थियो, सारङ्गी भन्ने कुरा त देखिरहेको हो, अर्बाजो भन्ने कुरा पनि थियो भनेर कतिपय कम मान्छेलाई थाहा भयो नि त। अनि पछि उहाँको एउटा त्यो कामले गर्दा चाहिँ प्रिजर्भ भयो नि त, मान्छेलाई थाहा भयो इन्स्ट्रुमेन्ट यस्तो इन्स्ट्रुमेन्ट पनि रहेछ भनेर, अनि पछि बिस्तारै डेभलप हुँदै जान्छ। हो त्यही कुरा हो खासले प्रिजर्भेसनको लागि चाहिँ सबभन्दा पहिला चाहिँ इन्ट्रोड्युस गर्नु पऱ्यो इन्स्ट्रुमेन्ट। इन्ट्रोड्युस गर्नलाई आफूले बुझ्नु पऱ्यो पहिला के हो भनेर। आफूलाई चाहिँ के थाहा छैन, अरू इन्स्ट्रुमेन्ट मात्रै इन्ट्रोड्युस गराएर पनि भएन। त्यही भएर सबैले आफ्नो प्रिजर्भेसन गर्नको लागि चाहिँ पहिला चाहिँ बुझ्नु पऱ्यो। अब खासले अन्त्य भन्नु भइहाल्यो तपाईँले, त्यसको लागि चाहिँ म चाहिँ I really want to thankful to Kathmandu University who gave a chance to me learn many things, होइन? Not just a music, होइन? Here I learn not just a music, musicianship too, होइन? म्युजिसियनसिप पनि सिक्ने अवसर पाएँ मैले, होइन? म्युजिक र म्युजिकमा लागिराख्नुभएका व्यक्तिहरूसँग, होइन, हाम्रो कस्तो खालको रिलेसन हुनुपर्छ, कसरी बिहेभ गर्नुपर्छ, होइन, हामीले म्युजिकलाई के सोच्नुपर्छदेखि लिएर सबै कुरामा मैले सिक्ने अवसर चाहिँ काठमाडौँ युनिभर्सिटी डिपार्टमेन्ट अफ म्युजिकबाट पाएको भएर चाहिँ यो ठाउँ र यहाँका हाम्रा सिनियरहरू डाक्टर लोचन रिजाल, होइन, राजु योमिखा, होइन, मैना तिवारी, तर अरू सब टिचरहरू, राजकुमार सर, एभ्रिथिङ, होइन, सबैको लागि चाहिँ thank you भन्न चाहन्छु म। अनि अब आउने म्युजिसियनहरूको लागि पनि एउटा सानो मेसेज चाहिँ के भन्न चाहन्छु भने चाहिँ सबै सिकौँ म्युजिक, किनभने there is nothing no, होइन, there is nothing जुन चाहिँ हामीले सिक्नु हुँदैन भन्ने कुरा केही छैन कि यहाँ म्युजिकमा। हामी सबै सिक्नुहुन्छ, होइन? हामीले पञ्चेबाजा सिकेर we are not go to सानो कास्ट हुँदैन, होइन? हामीले सारङ्गी सिकेर हामी अर्को कास्टमा हुने होइन, तर हामीले के गर्नु पर्यो, हामीले सबै कुरा सिक्नु पर्यो र सबै म्युजिसियनहरूलाई सम्मान ल्याउनु पर्यो हामीले। अनि आफूले सिकेको कुराहरू चाहिँ अप्लाई चाहिँ गर्नु पर्यो। अप्लाई गर्ने र म्युजिसियन सब म्युजिसियनहरूमा, त्यो चाहे पूर्वको होस्, चाहे पश्चिमको होस्, चाहे इन्डियाको होस्, चाहे वेस्टर्न वेस्टको होस्, हामीले चाहिँ सब म्युजिसियनहरूलाई सम्मान र उहाँबाट सिक्नुपर्ने कुराहरू, आफूले सक्ने कुराहरू चाहिँ सिकाउँदै म्युजिकको चाहिँ सेयर गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई। काठमाडौँ विश्वविद्यालयमा तपाईँहरू सबैलाई एकदम thank you.